केपी ओली लुटेराहरूलाई संरक्षण गर्नकै निम्ति प्रधानमन्त्री बन्नु भएको हो भन्ने सन्देश आइरहेछ। नेपाली काङ्ग्रेस केपी ओलीका यी सबै अपराध कर्महरूको भारी बोक्ने हो कि होइन? नेपालको कम्युनिस्ट आन्दोलनलाई कहाँ लाँदैछन् केपी ओलीले? नेकपा एमालेको अध्यक्ष नै बनाइने त होइनन् मिनबहादुर गुरुङ। जहाँ गयो त्यहीँ केपी ओली विरुद्धमा नाराबाजी किन भयो? अब अहिले मिनबहादुर गुरुङको विरुद्धमा नाराबाजी हुन्छ। मिनबहादुर गुरुङ त्यही निशानामा पर्छन् अब जुन निशानामा केपी ओली पर्नुभयो। केपी ओलीका क्रियाकलाप राम्रा भइदिएका भए जनताले टुडी खेलमा गएर केपी चोर देश छोड भनेर नारा लगाउँथ्यो। गणतन्त्र नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै हो, उनीहरूको वीरता हो। केपी ओलीले यो जो नजराना प्राप्त गरे मिनबहादुर गुरुङबाट, यो नजरानाप्रति नेपाली काङ्ग्रेसको जिम्मेवारी हुने कि नहुने? एउटा भ्रष्टाचारीलाई नेताको रूपमा स्थापित गर्न खोजिएको छ, एउटा लुटेरा व्यापारीलाई नेताको रूपमा स्थापित गर्न खोजिएको छ। अहिलेका यी चोर नेताहरू, यी भ्रष्टाचारीहरूका संरक्षक नेताहरू, यी बिचौलियाका संरक्षक नेताहरू, यी लुटेराहरूका अभिभावक नेताहरूभन्दा त बरु एकजना राजा मात्रै ठिक थियो। कमसेकम राजासँग त 8-10 जनाको ग्याङ मात्रै थियो। मलाई त लाग्छ नेकपा एमालेमा राजीनामाको लहर चल्न सक्छ अब यो घटनाले। यो सानो घटना होइन। यो केपी ओलीको प्रतिरक्षामा बोल्ने जो जति छन् उनीहरू निशानामा पर्ने अवस्था आइसक्यो। हेर्नुहोस् न, पुण्य गौतममाथि भएको आक्रमण किन भयो? के पुण्य गौतम अपराधी थिए? कुनै अपराध कर्म गरेका थिए? कतै कुनै अपराध कर्म त गरेका थिएनन् उनले। तर उनलाई बिल्कुल मार्ने गरी, सिद्ध्याउने गरी किन आक्रमण भयो? आक्रमणको कारण के हो? केपी ओलीको प्रवक्ताको रूपमा आफूलाई उनले जहाँ पनि उभ्याउने गरे, केपी ओलीको प्रतिरक्षामा ठिङ्ग उभिएर केपी ओलीलाई राजनेताको रूपमा स्थापित गर्ने गरिकन बोल्ने गरे उनी। तर केपी ओलीका कुकर्महरू के छन्? केपी ओलीका क्रियाकलापहरू कस्ता छन्? प्रहरीको कार्यक्रममा गएर बोल्दै हुनुहुन्थ्यो, हेक्का रहोस्, मेरो नेतृत्वको सरकार 2/3 भन्दा बढी बहुमत प्राप्त सरकार हो। यसको मतलब 2/3 बहुमतको सरकारले जे गरे पनि हुन्छ, जति लुट मचाए पनि हुन्छ। अहिले त नेपाली काङ्ग्रेसको निम्ति पनि एउटा प्रतिष्ठाको विषय बनेको छ, यो त चान्चुने विषय होइन। हुन त नेपाली काङ्ग्रेसको पार्टी कार्यालय पनि यस्तै एउटा सुन तस्करले बनाइदिए पार्टी कार्यालय हो। अब नाम अहिले मैले फ्याट्ट बिर्सेँ, कि रविन्द्र जस्तो लाग्छ मलाई, रविन्द्र श्रेष्ठ हो कि जस्तो लाग्छ है मलाई, ठ्याक्कै नाम सम्झना आइरहेको छैन मलाई। त त्यो पार्टी कार्यालय पनि विवादमा परेको थियो त्यति बेला। त अहिले जो मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ भन्दै आइयो, ललिता निवास जग्गा प्रकरणमा यिनी विवादित भए, कर ठगीमा यिनी विवादित भए, राजस्व अनुसन्धानले यिनलाई अभियुक्त बनाएको छ, सर्वोच्च अदालतमा यिनी अभियुक्त छन्, आन्तरिक राजस्व विभागमा यिनी अभियुक्त छन्, सिआइबीमा यिनी अभियुक्त छन्, अदालतमा अर्को मुद्दामाथि मुद्दा थपिएको छ। यी मुद्दाका चाङ लागिरहेका छन्, सरकारवादी मुद्दा छन् यिनका विरुद्धमा। सरकारको प्रधानमन्त्री केपी शर्मा ओली छन्, अनि प्रधानमन्त्रीले यिनीबाट अरबको सहयोग लिन्छन्। यसले के के दृष्टान्त दिइरहेछ भन्नुहोस् त? केपी ओलीले यिनको संरक्षण गर्ने हो भने महान्यायाधिवक्ता कार्यालयले के गर्ने अब? सरकारी वकिलहरूले के गर्ने अब? मिनबहादुर गुरुङको प्रतिरक्षामा वकालत गर्ने कि विपक्षमा वकालत गर्ने? सर्वोच्च अदालतमा वकालत गर्न जान पर्यो भने यिनीमाथि लागेका जति पनि अभियोगहरू छन् ती अभियोगहरू विरुद्ध प्रस्तुत हुने कि प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार हुन् नि महान्यायवक्ता त? महान्यायाधिवक्तालाई मिल्दैन पार्टी कार्यालयको निम्ति यत्रो अनुदान गरेको, प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी कार्यालयको निम्ति अनुदान गरेको व्यक्तित्व सरकारले त जताबाट पनि बचाउ गर्ने हो नि त त्यसलाई त। अब होइन, नेकपा एमालेका नेता कार्यकर्ताहरू जो इमान्दार छन् उनीहरूले गम्भीर बनेर सोच्ने बेला आयो। मलाई त लाग्छ नेकपा एमालेमा राजीनामाको लहर चल्न सक्छ अब यो घटनाले। यो सानो घटना होइन, यो ठुलो घटना हो। एउटा भ्रष्टाचारीलाई नेताको रूपमा स्थापित गर्न खोजिएको छ, एउटा लुटेरा व्यापारीलाई नेताको रूपमा स्थापित गर्न खोजिएको छ। महाभ्रष्ट नै हो। तपाईँको प्रेमप्रसाद आचार्यले आत्महत्या गर्नुभन्दा पहिले जो सार्वजनिक गरेको चिठी थियो, के भन्ने त्यसलाई, आत्महत्या नोट भनौँ न, त्यो सार्वजनिक गरेका थिए उनले। भाटभटेनीका मिनबहादुर गुरुङलाई नै सम्बोधन गरेर उनले लेखेको पत्रमा उनले मिनबहादुर गुरुङलाई आफ्नो उत्पादन सप्लाई गर्थे, त्यो सप्लाई गरिने रकम सामानमा बार्गेनिङ कति हुन्थ्यो? 30% त मार्जिन दिनुपर्ने, 30% मार्जिनमा बाहिरबाट खरिद गर्ने, तर 30% त्यो मार्जिन प्राप्त गरेको 30% प्लस अरू 50% थप गरेर उपभोक्तालाई बिक्री गर्ने, यो प्रवृत्ति भाटभटेनीले अहिलेसम्म अवलम्बन गर्दै आएको व्यापारिक प्रवृत्ति हो। यो व्यापारिक प्रवृत्तिलाई लुटेरा प्रवृत्ति भनिन्छ मार्क्सवादको व्याख्यामा। मार्क्सवादले यस्तो प्रवृत्तिलाई स्वीकार गर्दैन। केपी ओली मार्क्सवादी पार्टीका नेता अध्यक्ष हुन् क्यारे, एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष। गन्तव्य कता? लुटेरा व्यापारीहरूलाई संरक्षण गर्ने प्रवृत्तिमा जब नेतृत्व पङ्क्ति चुर्लुम्म डुबिरहेछ, अनि कम्युनिस्टको मुकुन्डो लगाएर मात्र के फाइदा भयो? किन लगाउनु पर्यो मुकुन्डो? नेपाली काङ्ग्रेससँग एकीकरण गरे हुन्छ, अरू को को छन् एकीकरण गर्न नैतिक धारणा मिल्ने, व्यवहार मिल्ने, आचरण मिल्ने त्यस्ता खालका पार्टीहरूसँग पार्टी एकता गरे हुन्छ सबभन्दा राम्रो। सायद त्यसै कारण होला केपी ओलीले कुनै पनि कम्युनिस्टहरूसँग एकता सम्भव छैन। अहिले कम्युनिस्ट एकता भनेको कुरो भ्रम मात्रै हो, यसको भ्रममा नपरौँ भनेर बोल्नुको कारण पनि यही होला। हुन पनि हो त, मिनबहादुर गुरुङलाई पार्टीको नेतृत्वमा स्थापित गर्न खोजेको पार्टीको अध्यक्षले वामदेवलाई किन भित्र्याउँछ, माधव नेपालसँग किन एकता गर्न खोज्छ, झलनाथसँग किन एकता गर्न खोज्छ, प्रचण्डसँग किन एकता गर्न खोज्छ? उसको एकता गर्ने बाटो त मिनबहादुरतिर रहेछ, एकता गर्ने बाटो विनोद चौधरीतिर छ, अरू विद्युत महसुल ठग्ने व्यापारीहरूतिर छ। त्यसकारण यी जो गतिविधिहरू भइरहेका छन्, नेकपा एमालेका बिन्दा पाण्डेले भन्नुभएको छ 5.5 लाख कार्यकर्ताहरूको शिर झुकाउने काम हो यो। त्यसकारण 5.5 लाख यदि नेकपा एमालेका कार्यकर्ताहरू छन् भने ती 5.5 लाख कार्यकर्ताले गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनको निम्ति कुनै शक्ति राष्ट्रको इसारामा काम गरिरहेछ, यो पक्का हो। यसका क्रियाकलापले यही कुरालाई पुष्टि गरिरहेछ। आइरहेछ। कम्युनिस्ट आन्दोलनलाई त यिनले सिद्ध्याए। नेपालको राष्ट्रिय सम्पदा जति पनि तपाईँको नेपालको विकासको पूर्वाधार के हो भन्नुहोस् त तपाईँ? जल सम्पदा हो, जलको धनी हो नेपाल। यही जल सम्पदा नै नेपालको पूर्वाधार हो, विकासको पूर्वाधार हो। जल सम्पदाको विकासबाट नेपालको विकास अगाडि बढ्छ भन्ने मान्यता आजदेखिको होइन, धेरै पुरानो मान्यता हो यो। तर सबै नेपालको जल सम्पदा, जलभण्डार भारतको पोल्टामा दिइसक्यो नेपालको राजनीतिक नेतृत्वले। अब भारतको चाहना बमोजिम नेपालले विद्युत प्रयोग गर्नुपर्ने अवस्थामा पुगिरहेको छ। यसले के स्पष्ट गरिरहेछ भने नेपालको विकास हुन नदिने छिमेकी देश भारतको जो चाहना हो, जो नियत हो, त्यो नियतमा परिचालित भइरहेको छ नेपालमा राजनीतिक नेताहरू। यो स्पष्ट छ। त्यसकारण मैले भन्दैछु, एकातिर देशलाई समाप्त गर्ने बाटोतिर गइरहेछन्, अर्कोतिर कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने बाटोतिर गइरहेका छन्, अर्कोतिर बिचौलिया, लुटेरा, भ्रष्टाचारी, दलाल व्यापारीहरूको शुभलाभको निम्ति उनीहरूको संरक्षण गर्ने, उनीहरूलाई विभिन्न ठाउँबाट शुभलाभ गराउने गरिकन निर्णयहरू गर्ने, मिलीभगत गर्ने, भागबन्डा गर्ने यो प्रवृत्तिबाट अगाडि बढिरहेको छ। यसले गर्दा नेकपा एमाले नेपाल राष्ट्रको निम्ति पनि समस्या हो, नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति पनि ठुलो समस्या हो। यो नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले बुझ्न जरुरी। नेकपा एमालेको नेतृत्व पङ्क्ति समस्याको रूपमा आइरहेको छ। समग्रमा नेकपा एमालेलाई भन्न मिल्दैन। नेकपा एमालेमा इमान्दार नेताहरू पनि छन्, इमान्दार कार्यकर्ताहरू पनि छन्। तपाईँ आफै सोच्नुहोस्, अस्ति भर्खर टुडी खेलमा त्यत्रो नाराबाजी भयो। तपाईँ अझ अर्को पाटोबाट सोच्नुहुन्छ भने तपाईँ केपी ओलीको प्रतिरक्षामा बोल्ने जो जति छन् उनीहरू निशानामा पर्ने अवस्था आइसक्यो। हेर्नुहोस् न, पुण्य गौतममाथि भएको आक्रमण किन भयो?
के पुण्य गौतम अपराधी थिए? कुनै अपराध कर्म गरेका थिए? कतै कुनै अपराध कर्म त गरेका थिएनन् उनले। तर उनलाई बिल्कुल मार्ने गरी, सिद्ध्याउने गरी किन आक्रमण भयो? आक्रमणको कारण के हो? केपी ओलीको प्रवक्ताको रूपमा आफूलाई उनले जहाँ पनि उभ्याउने गरे, केपी ओलीको प्रतिरक्षामा ठिङ्ग उभिएर केपी ओलीलाई राजनेताको रूपमा स्थापित गर्ने गरिकन बोल्ने गरे उनी। तर केपी ओलीका कुकर्महरू के छन्? केपी ओलीका क्रियाकलापहरू कस्ता छन्? केपी ओलीका क्रियाकलाप राम्रा भइदिएका भए जनताले टुडी खेलमा गएर केपी चोर देश छोड भनेर नारा लगाउँथ्यो, किन लगायो? केपी ओलीका काम राम्रा भइदिएका भए काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहका टी सर्ट लगाएका युवाहरूसँग तर्सिनु पर्थ्यो केपी ओलीलाई। केपी ओलीका काम राम्रा भइदिएका भए दरबार मार्गमा त्यसरी केपी ओलीकै विरुद्धमा नाराबाजी हुन्थ्यो। अमेरिकाको न्युयोर्कमा निर्धारित कार्यक्रम स्थगित गरेर लुकेर बस्नु पर्थ्यो। त्यसकारण आत्मसमीक्षा गर्नुपर्छ, ऐनामा अनुहार हेर्नुपर्छ। मेरो विरोध किन भयो? जनताले मेरो विरोध किन गरिरहेछन्?
तर उहाँ त हेक्का रहोस् भन्दै हुनुहुन्छ आज।
जानुपर्छ। तर हिजो भर्खरै तपाईँ असोज 30 गते प्रहरीको कार्यक्रममा गएर बोल्दै हुनुहुन्थ्यो, हेक्का रहोस्, मेरो नेतृत्वको सरकार 2/3 भन्दा बढी बहुमत प्राप्त सरकार हो। यसको मतलब 2/3 बहुमतको सरकारले जे गरे पनि हुन्छ, जति लुट मचाए पनि हुन्छ, जति भ्रष्टाचारी लुटेर विद्युत प्राधिकरणको महसुल ठग्ने लुटेराहरूलाई संरक्षण गर्ने 2/3 बहुमत भएको हुनाले, भ्रष्टाचारमा कलङ्कित व्यक्तिहरूलाई मन्त्रीमा सुशोभित गर्ने 2/3 बहुमत भएको कारणले, मिनबहादुर गुरुङ जस्ता सरकारलाई तिर्नुपर्ने राजस्व नतिरेर नेकपा एमालेलाई चन्दा दिने यिनीसँग हैसियत हुन्छ? 2/3 बहुमतले जे गरे पनि हुने। ख्याल गर्नुपर्छ केपी कामरेड, बङ्गलादेशकी शेख हसिना पनि निर्वाचित 2/3 बहुमत थियो उनीसँग त निर्वाचित। तपाईँ त नेपाली काङ्ग्रेसको बैशाखी टेकेर 2/3 को दम्ब देखाउँदै हुनुहुन्छ। शेख हसिनाको हालत के भयो? आफै बीजारोपण गरिराख्नु भएको छ उहाँले। मैले भने त टुँडी खेलमा किन नाराबाजी भयो? जहाँ गयो त्यहीँ केपी ओली विरुद्धमा नाराबाजी किन भयो? अब अहिले मिनबहादुर गुरुङको विरुद्धमा नाराबाजी हुन्छ। मिनबहादुर गुरुङ त्यही निशानामा पर्छन् अब, जुन निशानामा केपी ओली पर्नुभयो। योगेश भट्टराईको हालत देखियो। पुण्य गौतमलाई त्यसरी त्यो एउटा इमान्दार, त्यस्तो एउटा कतै पनि कुनै कलङ्कको टीका नलगाएको मान्छे हो त्यो, कसैको केही खाइ बिराएको मान्छे होइन, काहीँ केही बिराएको थाहा पाउनु भएको थियो तपाईँले? पुण्य गौतमले कसैलाई ठगेको कुरो सुन्नु भएको थियो? म राम्रोसँग चिन्छु उसलाई, मेरो प्यारो भाइ हो त्यो। त्यो मृत्युशैयामा पुग्ने गरिकन त्यसको टाउकैमा प्रहार गरे, मार्नकै लागि प्रहार गरे। किन प्रहार गरे?
केपी ओलीकै कारण
उसले त कसैको लागि बिराएको थिएन। केपी ओली विरुद्धको रिस त्यहाँ पोखिएको भन्ने कुरा त लाटाले पनि बुझेको कुरो छ नि त। केपी ओलीले बुझ्नु पर्यो यो कुरो, एमालेको नेतृत्व पङ्क्तिले बुझ्नु पर्यो यो कुरो। हामीहरू विरुद्ध हो यो प्रहार भन्ने कुरो। एउटा के एकजना चर्चित थिए नि तपाईँको गुन्डा नाइकेको रूपमा चरी, केपी ओलीका अत्यन्त निकट थिए उनी। उनी प्रहरीको काउन्टरमा मारिए भनियो, प्रहरीको काउन्टरमा मारिए, तर केपी ओलीको निकटस्थ भएकै कारणले मारिएका हुन् तिनी पनि, त्यो थाहा भएको कुरा हो। केपी ओलीको निम्ति गुन्डा बनेका हुन् तिनी, केपी ओलीको निम्ति टाउकामा प्रहार खान तयार भए पुण्य गौतम। योगेश भट्टराई केपी ओलीकै निम्ति बोल्दा जिल्लामा प्रवेश गर्न नसकिने अवस्था भयो।
कालो झन्डा।
यस्ता खालका जो दर्दनाक अति दुःखदायी घटनाहरू एकपछि अर्को बढ्दै गइराखेका छन्, यी घटनाहरूबाट चेत्ने कि नचेत्ने? कुनै पनि राजनीतिक शक्तिले अहिले गणतन्त्रलाई उल्टाउँछु भनेर त्यति सजिलो छैन। संविधान बनिसकेको छ, अब कि त यो संविधानलाई फाल्न सक्ने आन्दोलन सडकमा निस्किनु पर्यो। संविधानकै विरुद्धमा त्यत्रो सडक आन्दोलन होला मलाई लाग्दैन।
सजिलो छैन। यो राजनीतिक परिवर्तन प्राप्तिको निम्ति ठुलो बलिदानी भएको छ। होइन, राजनीतिक अवस्था भनेको त निश्चित रूपमा हुनसक्छ। राजनीतिक अवस्था भनेको त अहिलेको सरकार फेरबदल पनि राजनीतिक अवस्थामा परिवर्तन हो। अहिलेको तपाईँको शासकीय प्रणालीमा फेरबदलमा जान सकिन्छ। संविधान संशोधन गरेर यदि शासकीय प्रणालीलाई फेरबदल गर्ने र राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको प्रमुख कार्यकारीको प्रत्यक्ष निर्वाचन प्रक्रियामा जाउँ, यो संसदबाट कार्यकारी प्रमुखको निर्वाचन गर्ने परिपाटीले देशमा राजनीतिक स्थायित्व दिन सकेन भन्ने यो आत्मसात गर्नुपर्ने अवस्था भइसकेको छ। सबै सहमत हुनुपर्ने विषय हो यो। संसदबाट अहिलेसम्म बनेका कुनै पनि सरकारहरूले पुरा कार्यकाल बिताउन पाएनन्। हेर्नुहोस्, पुरा कार्यकाल भन्नासाथ 5 वर्ष, कमसेकम न्यूनतम पनि 5 वर्ष कार्यकाल बिताउन पाउने पद्धति कसरी ल्याउने त देशमा? जबसम्म राजनीतिक स्थायित्व हुँदैन, राजनीतिक स्थायित्व नभएसम्म विकासको गति खाका नै कोर्न सकिँदैन। विकासको खाका नै कोर्न सकिँदैन। विकासको खाका कोर्न सकिएन भने विकासले गति समात्न सक्दैन। विकासले गति नै नसमाते देशको विकास कसरी हुने हो? यसमा गम्भीर बन्नुपर्ने विषय हो। सबै राजनीतिक दलका नेताहरूले यो गम्भीरतालाई ध्यान दिन जरुरी छ। होइन, यो कवितात्मक शैलीमा कसैले के भन्न सक्छन्, कसैले के भन्न सक्छन्, त्यो बेग्लै पाटो हो। अब राजा महेन्द्रले 2017 सालमा दलहरूमाथि प्रतिबन्ध लगाए। 17 सालमा दलहरूमाथि प्रतिबन्ध लगाउनु सँगसँगै उनले देशलाई गतिशील बनाए, विकासको गतिमा अगाडि बढाउने सङ्कल्पै लिएर अगाडि बढे उनी। किसानहरूको हितको निम्ति 2021 सालमा क्रान्तिकारी भूमि सुधार कार्यक्रम लागू गरे। त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले लाखौँको सङ्ख्यामा किसानहरूको हितमा निर्णय लिन सकियो, लाखौँ किसानहरूलाई जग्गा जमिनको मालिक बनाउन सकियो। यो राम्रो पक्ष छ नि त राजाहरूले गरेको। त देशमा तपाईँको 4-5 दर्जन कति 30-35वटा उद्योग, 38वटा उद्योगहरू स्थापना गरे राजा महेन्द्रले। तपाईँको स्कुलहरू स्थापना गर्ने लहर चलाए। लगभग लगभग प्रत्येक गाउँ पञ्चायत, त्यो बेलाका प्रत्येक गाउँ पञ्चायतमा, अहिले गाउँपालिका भन्छौँ हामी, त्यो प्रत्येक गाउँपालिकाहरूमा स्कुलहरू पुर्याए उनले। प्रत्येक जिल्लामा कलेजहरू पुर्याए उनले। 75 जिल्लाका सदरमुकामहरूमा कलेज पुर्याउने उनको अभियान चल्यो। विश्वविद्यालय स्थापना गरे। विदेशी मुद्रा चलन चल्तीमा थियो देशमा, त्यसलाई विस्थापित गरेर नेपाली मुद्रा चलन चल्तीमा ल्याए। उत्तरी सीमा क्षेत्रमा भारतीय चेकपोस्टहरू थिए, ती सबै चेकपोस्टहरू हटाउन सफलता हासिल गरे। धेरै सकारात्मक काम गरे राजा महेन्द्रले। त्यो राजा महेन्द्रले गरेका कामको आधारमा भन्नुपर्दा राजाहरूले देश बिगारे भनेर भन्ने ठाउँ छैन। राजाहरूले एउटा मात्र गल्ती गरे भन्नुपर्छ। त्यो गल्ती राजनीतिमा अलिकति सङ्कुचन भयो राजामा, राजा महेन्द्रमा। दलीय पद्धतिलाई उनले नियन्त्रण गरे, दलीय स्वतन्त्रता दिएनन् उनले। तथापि मलाई सम्झना छ, म त राजा महेन्द्र बाँचेकै बेला पढ्दै थिएँ, म विद्यार्थी थिएँ। 2028 सालसम्म म 7-8 कक्षामा पढ्थेँ राजा महेन्द्र मर्ने बेला। त्यो बेलाको अवस्था सम्झँदाखेरि म 7-8 क्लासमै पढ्दाखेरि राजनीति गर्थेँ। म राजतन्त्र विरोधी थिएँ, म तत्कालीन पञ्चायती व्यवस्थाको विरोधी थिएँ। त्यसकारण म राजावादी बन्ने कुरा त भएन। राजाको त विरोधै गरियो। राजा मर्दाखेरि कुनै किसिमको चित्त दुखाइ भएन त्यो बेला। तर क्रमिक रूपमा राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्रले नेतृत्व गरे। राजा वीरेन्द्रको पनि विरोधै गर्दै गइयो, पञ्चायती व्यवस्थाको पनि विरोध गर्दै गइयो। तर जसै तपाईँको 35-36 को आन्दोलनले अलिकति खुकुलो राजनीतिक गतिविधि ल्यायो, राजनीतिक गतिविधि खुकुलो ल्याइसकेपछि सुधारिएको पञ्चायत भनेर आयो जनमत सङ्ग्रह मार्फत। त्यो सुधारिएको पञ्चायतले पनि उही पुरानै पञ्चायती ढर्राबाट शासन सञ्चालन गर्ने गर्दाखेरि आएको हो 45-46 को आन्दोलन, जसको आन्दोलनको धक्काबाट राजनीतिक दलहरूमाथिको प्रतिबन्ध फुकुवा भयो। 2047 सालमा नयाँ संविधान आयो, राजा संवैधानिक राजतन्त्रको रूपमा बाँधिएर बस्न तयार भए। त त्यसपछिको प्रजातन्त्र त खुकुलै प्रजातन्त्र थियो, त्यहाँ कुनै अङ्कुश थिएन, राम्रै तरिकाले चलिरहेको थियो, संवैधानिक राजा थिए। तर संवैधानिक राजा भए पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले विदेशी नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउनको निम्ति नागरिकता विधेयकलाई अर्थ विधेयकको जामा लगाएर पारित गरेर राजा वीरेन्द्र कहाँ लालमोहरको निम्ति पठाएका थिए। त्यो विधेयकमा लालमोहर नलगाएर राजा वीरेन्द्रले सर्वोच्च अदालतमा परामर्शको लागि नागरिकता विधेयकलाई आर्थिक विधेयकको रूपमा पारित गर्न मिल्छ कि मिल्दैन परामर्श माग्दा सर्वोच्च अदालतले मिल्दैन भनेर जवाब दियो। त्यो नागरिकता विधेयक फिर्ता भयो। त्यसरी जोगिएको थियो देशको नागरिकता वितरणको राष्ट्रघाती कदम, जो कदमलाई अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेकी थिइन् संसदबाट पारित भए पनि, तर रामचन्द्र पौडेलले आँखा चिम गरेर आफ्नो अधिकारै नपुग्ने ठाउँमा अनुमोदन गरिदिए त्यसलाई। यो राष्ट्रघात राष्ट्रपतिबाटै भएको छ। भनेपछि गणतन्त्रले के गरिरहेको छ, राजाहरूले के गरेका थिए? मैले तपाईँलाई यो दृष्टान्त दिन खोजे। अहिले तपाईँले जहाँसम्म राजा, पूर्व राजा ज्ञानेन्द्र, पूर्व युवराज पारसको कुरा गर्नुभयो, उनीहरूले त कति शासन गरेर 2-3 वर्ष शासन गरे हुन्। 2-3 वर्ष त अभ्यासै पनि गर्न पाएनन् उनीहरूले। ठिक अभ्यास गरे कि गलत अभ्यास गरे त्यो परिणामले देखाइसकेको छ। तर परिवर्तन जो आयो, यो परिवर्तन कसको लागि आएको हो? राजनीतिक दलहरूको लागि मात्र कि आम नेपाली जनताको लागि? अहिले नेपाली जनताले राजा आऊ देश बचाऊ भनेर सडकबाट नाराबाजी गर्नुपर्ने परिस्थितिको विकास कसले गरायो? हेरेर गर्नुपर्ने ठिकै हो, ठिकै त हो। अहिलेका यी चोर नेताहरू, यी भ्रष्टाचारीहरूका संरक्षक नेताहरू, यी बिचौलियाका संरक्षक नेताहरू, यी लुटेराहरूका अभिभावक नेताहरूभन्दा त बरु एकजना राजा मात्रै ठिक थियो। कमसेकम राजासँग त 8-10 जनाको ग्याङ मात्रै थियो। यहाँ त अहिले हेर्नुहोस् त, तपाईँको मारवाडी सेवा समितिको नाममा लुट मच्चाएको कति रहेछ देखिएकै छ। यहाँका उद्योगपति व्यापारीहरूको नाममा कति लुट मच्चाएका रहेछन्। जता हेऱ्यो जग्गा लुट छ, जग्गा जमिन करोडौँ अरबौँको मूल्यका जग्गा जमिनहरू कब्जा गरेका छन्। पशुपति क्षेत्र विकास कोष, मारवाडी सेवा समिति र काठमाडौँ महानगरपालिका द्वन्द्व यी तिनवटा बिचमा छ। अदालतको निर्णय आइसकेको छ। अदालतको निर्णयलाई कार्यान्वयन गराउने कि नगराउने राज्यले, सङ्घीय सरकारले अदालतको निर्णयलाई कार्यान्वयन गराउने कि नगराउने, यो अकर्मण्यता हो कि होइन?
महानगरको डोजर खोसियो,
यो लुटेराहरूको संरक्षण गर्ने तरिका हो यो। फेरि पनि अर्को मैले भने त केपी ओली लुटेराहरूलाई संरक्षण गर्नकै निम्ति प्रधानमन्त्री बन्नुभयो हो भन्ने सन्देश आइरहेछ। नेपाली काङ्ग्रेसले यही योजना यसैका निम्ति नै केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो। विनोद चौधरीको होटेलबाट सुरु भएन र मिटिङ, त्यो त देखिएकै कुरा हो, पारदर्शी हो त्यो कुरा।
मिनबहादुर गुरुङ रहेछन्।
पहिलो मिटिङ नै विनोद चौधरीको होटेल भिभान्ताबाट भएको हो। अन्तिम मिटिङ के अरे अन्नपूर्ण मिडिया मालिक रामेश्वर थापाको निवासबाट भएको हो। यही हो सबभन्दा मुख्य प्रश्न। नेपाली काङ्ग्रेस केपी ओलीका यी सबै अपराध कर्महरूको भारी बोक्ने हो कि होइन? पाएकै होला र त यस्तो गरिरहेछ। सबभन्दा पहिले त आरजुलाई परराष्ट्र मन्त्री बनायो, दीपक खड्कालाई ऊर्जा मन्त्री बनायो, त्यही पाएको छ नेपाली काङ्ग्रेसले। कतिपय देशहरूमा राजदूत बनाएर आफ्ना मान्छेहरू पठाउन पाएको छ। अहिले आरजुले फेरि कति 5-6 दर्जन 60-70 जना, कति 100-150 जना, कति विभिन्न पदीय हैसियतका कर्मचारीहरू भर्ना गर्ने नाटक खेल्दैछिन्। फेरि एकातिर तपाईँको कर्मचारी कटौती गरेर खर्च कटौती गर्ने भन्ने दबाब आइरहेछ, अर्कोतिर यो खालका गतिविधिहरू भइरहेछन्, देशलाई थप डुबाउने काम भइराखेका छन्। कसरी सत्ता सञ्चालन गरिरहेछन् यिनीहरूले? त नेपाली जनतामा त हिन्दू राष्ट्रै छ त। नेपाली जनताको मन मनमा हिन्दू राष्ट्र छ। हिन्दू धर्म मान्नेहरूको बाहुल्यता छ देशमा। यो नै स्वाभिमान हो देशको। बालेनले बोलेको कुरो बेठिक होइन।
बेठिक होइन त्यो।
होइन, संविधानमा जेसुकै लेख, भारतमा पनि त धर्मनिरपेक्षता होइन र।
हो,
भारतमा धर्मनिरपेक्षताको नाममा जसरी नेपालमा धर्म परिवर्तनको लहर छ, यो लहर त भारतमा छैन नि।
छैन।
नेपाल किन यो दबावमा परिरहेछ? धर्म परिवर्तनको दबावमा किन छ नेपाल? बुझ्ने कुरा हो,
कसले पारिरहेछ दबावमा भन्ने कुरा प्रश्न।
सत्ता सञ्चालकहरूले बुझ्ने कुरा हो, गम्भीरतापूर्वक बुझ्ने कुरा हो। मलाई त धर्मसँग कुनै सरोकार छैन। म न त हिन्दू धर्मभित्रका राम्रा पक्षको पनि म समर्थक, क्रिस्चियन धर्मका राम्रा पक्ष छन् समर्थक, मुस्लिम धर्ममा राम्रा पक्ष छन् म समर्थक, यी सबै धर्ममा नराम्रा पक्ष छन् म सबै नराम्रा पक्षको आलोचक। नराम्रा पक्षलाई म स्वीकार्दैन, राम्रा पक्षलाई म स्वीकार्छु। त्यसकारण सबै धर्मले आफ्नो आस्था मान्यता अनुसार फल्न फुल्न पाउनुपर्छ, तर धर्म बुझ्नुपर्छ सबैले।
जसरी
कुनै पनि नागरिक जन्मिँदाखेरि कुनै धर्म लिएर जन्मेको हुँदैन, कुनै धर्म हुँदैन त्यसमा, कुनै जात हुँदैन त्यसमा जन्मिँदाखेरि। जन्मिसकेपछि थोपरिएको हो त्यो धर्म पनि थोपरिएको हो, जात पनि थोपरिएको हो। जन्मिसकेको जब सचेत बन्दै जान्छ उसलाई अचेत बनाउँदै जान्छ। धर्मले आफ्नो कठघरामा राख्छ, हिन्दू धर्मले पनि कठघरामा राख्छ, परम्पराले समाजले कठघरामा राख्छ। त्यसले गर्दा जन्मिँदा बित्तिकै कोही पनि नागरिक कुनै धर्म र कुनै जातमा विभाजित भएको हुन्छ र हुन्न नि। जन्मिसकेर पनि धेरै पछि सचेत भइसकेपछि मात्रै ऊ समाजले उसलाई बाँधिदिन्छ। कतिपय इमान्दार मारवाडीहरू पनि छन्, नभएको होइन। त ती इमान्दार मारवाडीहरू जो समाजसेवी मारवाडीहरू छन्, जो भ्रष्टाचार विरोधी मारवाडीहरू पनि छन्, उनीहरूको निम्ति यो गतिविधिले समस्या सिर्जना त गरायो। मैले तपाईँसँग पनि सायद पहिले चर्चा गरेको छु। एकजना मारवाडी साथीले मसँग बडा एउटा खुलासा गर्नुभयो, यो केही मारवाडीहरूको भ्रष्ट क्रियाकलापले गर्दा आम मारवाडी समुदाय निशानामा पर्ने भयो। आम मारवाडी समुदाय देशबाट निष्कासित हुनुपर्ने अवस्था भयो। नेपाल पुस्तौँदेखि, धेरै पुस्ता अगाडिदेखि हामी नेपाली भएरै बसेका हौँ। हामी मारवाडीको रूपमा आए पनि हामी एक किसिमबाट आदिवासी नेपाली नै हौँ भन्ने जस्तो भइसकेको छ हाम्रो अस्तित्व। तर अहिले तपाईँलाई खुलासा गरौँ, मारवाडी समुदायका धेरैजसो व्यापारीहरूले पुँजी पलायन गरिरहेछन्। अब नेपालमा हाम्रो बसाइ छैन, हामी नेपालमा बस्न पाइन्छ भन्ने सोच बनाउनु निरर्थक छ। अब नेपालबाट उठ्ने हो, हिँड्ने हो भनेर नेपाल एक किसिमबाट जति नेपालको अर्थतन्त्र मारवाडीहरूको कब्जामा छ भन्ने कुरा त जसले पनि बुझ्या हो। केही सीमित मारवाडीहरूको कब्जामा छ नेपालको अर्थतन्त्र। त अहिले ती सबै मारवाडीहरूले पुँजी पलायन गरिरहेका छन्। देश वास्तवमा आर्थिक रूपमा टाटपल्टिने अवस्थातिर गइसकेको छ तिनीहरूकै कारणले गर्दा।
तिनीहरूकै कारणले गर्दा।
यो गम्भीरतातर्फ अहिलेका सत्ता सञ्चालकहरूको ध्यान पुगिरहेको छैन। यिनीहरूले मारवाडीहरूको जस्तो सुकै अपराधजन्य क्रियाकलापलाई पनि संरक्षण गरेर मारवाडीहरूलाई नेपालमा टिकाउन सकिन्छ कि लुटेरा व्यापारी, लुटेरा मारवाडीहरूलाई, मारवाडी भन्दा इमान्दारहरूको मैले कुरा गरिरहेको छु नि, इमान्दारहरू बलिको बोको बन्दैछन्। यी लुटेराहरूको कारणले गर्दाखेरि इमान्दार मारवाडीहरू पनि निशानामा परिरहेछन्।
उनीहरू पनि पुँजी पलायन गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगिरहेका छन्। मैले बुझेअनुसार इमान्दार मारवाडीहरूले पनि पुँजी पलायन गरिरहेछन्, उनीहरू पनि देशबाट पलायन हुनुपर्ने स्थितिमा गइरहेछन्। त्यो त ब्रह्म लुट हो, सिधै लुट छ नि, त्यो त भन्नै परेन। तपाईँको कहाँको 51,000 रुपियाँमा भाडामा लिने अनि करोडौँ रुपियाँ महिनामा आर्जन गर्ने भनेपछि त त्यो त जताततैबाट लुटो। यस्तै लुटेराहरूलाई लुट्न छुट दिएरै त देश टाट पल्टेको हो। प्रहरी अलिकति तलमाथि गऱ्यो भनेदेखि त सरुवा फरुवा देख्नु भएन। श्यामलाल गेवालीको के भयो हालत? त्योभन्दा अगाडि कि के थिइन् त्यो के एकजना महिला हुनुहुन्थ्यो नि सिआइबी प्रमुख किरण बज्राचार्य, उहाँको के भयो थियो हालत? जो आउँछ प्रहरी नेतृत्वमा, अच्युत कृष्ण खरेलको के भएको थियो हालत? ओमजङ राणाको के भएको थियो?
भनेको असल नेतृत्वलाई टिक्न दिँदैन।
राजेन्द्र बहादुर सिंहको हालत के भयो? इमान्दारिता साथ काम गर्न खोज्ने प्रहरी अधिकृत जो अलिकति स्वाभिमानीका साथ भ्रष्टाचारका विरुद्ध आफूलाई अलिकति टक्क उभ्याएर आफ्नो विवेकले चल्न खोज्छ, जसले नेताको आदेश अलिकति पनि अवज्ञा गर्यो भने त्यो कोपभाजनमा पर्छ, त्यो निशानामा पर्छ। जीबी राईले लगानी गरेको मिडियामा प्रबन्ध निर्देशक बनेर काम गरेको कारणले त उनलाई तिमी दोषी हौ भनेर औँला ठड्याउन खोजिरहेछन् यिनीहरूले। होइन, मैले गरे सबै ठिक, अरूले गरे सबै बेठिक भन्ने प्रवृत्ति हो। यो प्रवृत्ति गलत प्रवृत्ति हो। यो गलत प्रवृत्तिले कहिले पनि कसैलाई पनि जनताको बिचमा लोकप्रिय बन्न दिँदैन। यो अहिलेको यो मिनबहादुर र नेकपा एमाले प्रकरणमा माओवादी कित्ताको जो मौनता हो, यो चाहिँ सोचनीय छ है, यो चाहिँ विचारणीय छ। किन हो भन्ने मैले पनि प्रश्न चाहिँ उठाइरहेको छु। होइन, अब हिजोसम्म प्रचण्डको मान्छे भनेर चर्चा थियो मिनबहादुर गुरुङ, अझ भाटभटेनीका साझेदार हुन् प्रचण्ड पनि भनियो। जनयुद्धकालमा लुटेको सम्पत्ति मिनबहादुर गुरुङ मार्फत भाटभटेनीहरूमा लगानी गरेका छन् प्रचण्डले पनि भन्ने गरिएको थियो। तर भाटभटेनीका वास्तविक संरक्षक त केपी ओली रहेछन्, त्यो त प्रष्ट देखियो। अब खास मिनबहादुरका साझेदार त केपी ओली रहेछन्। मिन भवन त नाम त आइरहेछ नि, मिन भवन आइरहेछ। अझ नेकपा मिनबहादुर गुरुङ मिगु, नेकपा मिगु राखे हुन्छ, अब एमाले हटाइदिए हुन्छ, नेकपा मिगु भनेर राखे पनि हुन्छ भनेर सामाजिक सञ्जालमा आइरहेछ। पतनको बाटोमा त गइसकेको थियो। अब कतिसम्म पतन हुने हो, दलदलको गहिराई कति छ, दलदलमा त भाँसिसकेको छ नेकपा एमाले। अब त्यो दलदलबाट माथि उठ्न के होला? अब मिनबहादुर गुरुङलाई नै चुनावमा उठाएर प्रधानमन्त्रीको उम्मेदवार बनाइदिने हो कि के त, के भन्न सकिन्छ र? लगानी जति पनि गर्न सकिन्छ, यो संसदीय पद्धतिमा मत खरिद गर्न पाइन्छ, बुथ क्याप्चर गर्न पाइन्छ, प्रहरीलाई आफ्नो पक्षमा परिचालन गर्न पाइन्छ। अब लुट धन्दामा एक्सर्साइज गरेकै छन्, गुन्डा पाल्न जानेकै छन्, गुन्डागर्दी गर्ने, बुथ क्याप्चर गर्ने, एउटा बोतल र एक छाक मासुमा जनताको मत खरिद भइहाल्छ। यो संसदीय पद्धतिको खेल नेकपा एमालेलाई थाहा छ, अझ केपी ओलीलाई थाहा छ, त्यो पार्टीका नेताहरूलाई थाहा छ, त्यो पार्टीका उपाध्यक्ष युवराज गेवालीलाई पो थाहा छैन त। युवराज गेवालीले टिकट पाएर पनि भो हजुर म यो चुनाव लड्न सक्दैन, मसँग खर्च गर्ने हिम्मत छैन भनेर टिकटै फिर्ता गरे हो नि त युवराज गेवालीजीले। ती पनि त्यस्ता पनि छन् एमालेमा।
त्यस्ता नेता पनि छन्।
त्यस्ता नेताहरू फर्केलान्, के गरौँ त अब? होइन भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्दै कहिलेकाहीँ केपी ओलीका अगाडि गएर हो कामरेड भन्दै हाँस्दै गर्लान्। त्यही हो नियति भोग्ने, त्यही त हो सबैले इमान्दारहरूले भोग्ने नियति त्यही हो जो नियति युवराज गेवाली, बिन्दा पाण्डेहरूले भोग्दैछन् अहिले।